तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेरिरहनु भएको छ। तपाईँ अनि तपाईँको परिवार आराम सकुशल हुनुहुन्छ। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती काली र बाह्रमष्ट कुलसँग यो कामना गर्दछु। विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो नकटाइकन सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। अलमा लेखेको बटनलाई दाब्नुहोस्, तपाईँ सब्सक्राइब गर्नुहोस्। भिडियो अपलोड गर्ने बित्तिकै तपाईँ सामु नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, विषयवस्तु रहेको छ माता पिताले मन्त्र जप गर्दाखेरि यो नियम पालना गर्नुभयो र मन्त्र जप गर्दाखेरि हजुरले 9 कुराको नियम पालना गर्नुभयो भने त्यो मन्त्रले शत्रुको लागि, लागु लगाउनको लागि, ग्रह गोचरको लागि र एक आपसमा मिलाउने काम गर्छ। जसले मन्त्र जप गर्दा 9 कुराको नियम पालन गर्छ त्यो मन्त्रले जे भनौँ त्यही ठाउँको ठाउँ पुर्याउँछ। जसले मन्त्रमा यो विधि प्रयोग गर्छ। मन्त्रका विधि हुन्छन्, मन्त्रका नियम हुन्छन्, मन्त्रका पनि आफ्नै तरिका, आफ्ना आफ्नै सिस्टम छन्। जो सिस्टमभित्र, जो नियमभित्र बस्छ श्रद्धालु भक्तजन, उसको मन्त्र र उसले गरेका काम, उसले बोलेका वचन, उसले गरेको काम ऊप्रति भगवानले पनि ठुलो आशीर्वाद दिनुहुन्छ। जो साँच्चैकै भगवानको भक्त हो, जसले भगवानप्रति यो मनलाई के गर्छ, यो मन समर्पित गर्छ। नम्बर 1 मा मन्त्र जप गर्दाखेरि नियम पालना गर्नुपर्ने कुराहरू भनेको मन्त्र जप एक मन, एक ध्यान, एक चित्त भएर जप गर्नुपर्छ। मन्त्र जप गर्दाखेरि कोहीसँग बोल्नु हुँदैन। एक ध्यान भएर, एक मन, एक चित्त भएर मन्त्र जप गर्ने, कोहीसँग पनि नबोल्ने। कति बेला जप गर्ने भन्दाखेरि मन्त्र जप गर्दाखेरि बिहान जप गर्ने, सूर्य अस्ताउने बेलामा। सन्ध्याकालमा जप गर्दाखेरि पश्चिम दिशा बसेर जप गर्ने र शुभ बिहानीमा पूर्व दिशा, जता घाम हुन्छन् उतै बसेर के गर्ने, जप गर्ने। बिहान घाम पूर्वबाट झुल्किन्छ भने अस्ताउने बेलामा त पश्चिममा हुन्छन्, जसले गर्दा सन्ध्याकालमा मन्त्र जप गर्दा कता जप गर्ने, पश्चिम, र बिहान जप गर्दा पूर्व। कता जप गर्ने, कसरी जप गर्ने, विधि विधान्त नियम तरिका सुरुदेखि अन्तिमसम्म बुझाउनेछु। रह्यो दिउँसो जप गर्दाखेरि हजुरले चाहिँ हातमा जप गर्नुहोला। जुन मन्त्रलाई चाहिँ हातमा गर्ने, यसरी चाहिँ जस्तै अब ओम नमो भगवती वासुदेवाय भनेर जप्ने, दिउँसो यदि जप्नुभयो भने जुन दिन दिउँसो जप्दाखेरि पूर्णिमा होस्, जुन दिन दिउँसो जप्दाखेरि चाहिँ तपाईँको एकादशी होस्, यस्तो तिथि पारेर दिउँसो जप्दा पनि फरक परेन। जहिले पायो त्यसले चाहिँ दिउँसो नजप्नु होला। अर्को कुरा रहेको छ माला जप गर्नुहोला। रुद्राक्षको माला, तुलसीको माला भयो, कम्मलको गट्टाहरू भए, यस्ता माला के गर्ने, जप गर्ने। गुरुदेवले दिएको माला जप गर्दाखेरि उन्नति र प्रगति हुन्छ। अनि मन्त्र जुठो मुखले जप गर्न हुन्न, शुद्ध मन, शुद्ध कपडा, माछा मासु नखाइकन मन्त्र जप गर्नुपर्छ। शुद्ध कपडा, पवित्र कपडा लगाउने अनि मन्त्र जप गर्ने र दियो बाल्ने, दियो बालेको अगाडि बसेर मन्त्र जप गर्ने अथवा भगवानको मन्दिर, भगवानको शिला अगाडि मात्रै बसेर मन्त्र जप गर्ने। मन्त्र जप गर्दाखेरि खाली भुइँमा बसेर कहिले पनि जप गर्नु हुँदैन। एउटा आसन अथवा एउटा चौकटी राखेर मात्रै मन्त्र के गर्नुपर्छ, जप गर्नुपर्छ। अर्को कुरा, तुलसीको मठ अगाडि मन्त्र जप गर्दा अति राम्रो, कार्यमा सिद्धि, सोचे आँटेको चिताएको कुरा पुग्छ। शिव भगवान देवीको मन्दिर अगाडि बसेर जप गर्दा अति राम्रो, कुलदेवताको मन्दिर अगाडि बसेर जप गर्दा अति राम्रो, गौमाताको थलामा बिहान गौमाताको स्थलमा, सन्ध्याकालमा गौमाताको स्थलमा जप गर्दा अति राम्रो, पिपलको वृक्षमा बसेर जप गर्दा अति राम्रो, बेलको वृक्षमा बसेर जप गर्दा अति राम्रो, स्वामीको वृक्षमा, पिपलको वृक्षमा, बेलको वृक्षमा, बरको वृक्षमा अनि अमलाको वृक्षमा बसेर जप गर्दाखेरि अति राम्रो, कमलको फुलको छेउमा बसेर मन्त्र जप गर्दा अति राम्रो, घनघोर जङ्गलमा एकान्तमा बसेर जप गर्दा अति राम्रो, जहाँ मन्त्र जप गर्दाखेरि आवाज ननिकालिकन जप गर्न पनि हुन्छ। मन्त्र तीन प्रकारले जप गरिन्छ श्रद्धालु भक्तजन। एउटा मनले मात्रै, एउटा हल्का तपाईँको चाहिँ जिब्रो चलाएर हैन, हात चलाएर जप गरिन्छ भने एउटा हल्का बोलेर जप गरिन्छ। यी तिनवटा मध्येमा सबभन्दा नम्बर 1 सर्वश्रेष्ठ भनेको जो नबोलिकन जप गर्छ। एउटा बोलेर जप गरिन्छ, एउटा नबोलिकन जप गरिन्छ, एउटा चाहिँ के गरिन्छ, मुख चलाएर ओठ चलाएर जप गरिन्छ।
यी मध्येमा पनि सबभन्दा राम्रो भनेको के भन्दा नबोलिकन जप गरौँ भने अनगिन्ती फल। यसको लागि अब कुरो हजुरहरूले बुझिहाल्नुभयो। रह्यो कुरो मन्त्र जप गर्दाखेरि हजुरले चाहिँ सुल्टोबाट जप गर्न भन्ने हुन्छ, उल्टोबाट होइन। सुल्टोबाट मन्त्र जप गर्ने, सुरुबाट जप गर्ने, अनि त्यहाँबाट मन्त्र जप गर्दाखेरि गुरुदेवले दिएको मन्त्र सुरुमा बोल्ने, बिचमा बोल्ने त गयो भने त्यो मन्त्र निष्फल हुन्छ। सुरुमा जप गरिसकेपछि अन्त्यसम्म मन्त्र नसकेसम्म बिचमा बोल्ने, हाँस्ने, जिस्किने यो काम गर्नु हुँदैन। जब मन्त्र जप गर्न थालिसकेपछि मन्त्र सुरुदेखि अन्तिमसम्म जप गर्नुपर्छ। अनि ग्रहण लागेको बेला मन्त्र जप गर्दाखेरि अनगिन्ती फल प्राप्त हुन्छ, सोचेभन्दा पनि बेसी फल हुन्छ। मङ्गलबारको दिन मन्त्र जप गर्दा अति राम्रो, बिहिबारको दिन मन्त्र जप गर्दा राम्रो, शनिबारको दिन जप गर्दा अति राम्रो। जब बिहान नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, फ्रेस हुने, आनन्द रहने, टीका लगाउने, आसनमा बस्ने, मन्त्र जप गर्ने, ओम नमो भगवती वासुदेवाय भगवान र भगवती कालीको नाम लिने अनि मन्त्र जप गर्ने। र मन्त्र कतिपल्ट जप गर्ने भन्दाखेरि कोही मन्त्र 1000 पल्ट जप गर्ने हुन्छन्, कोही 500 पल्ट जप गर्ने हुन्छन्, कोही 1100 जप गर्ने हुन्छन्, कोही 11,000 हुन्छन्। यसका विधि त मन्त्र लाग्नु र नलाग्नुका कारण त धेरै छन् श्रद्धालु भक्तजन। 2-4 दिन मन्त्र लिँदैमा अनि एकपल्ट जप गरेर होइन, यसका विधि, यसका नियमहरू, कसरी पूजा गर्ने, के दिने, कसो गर्ने, मन्त्रको सिद्धि कसरी गर्ने, कति बेला खुवाउने, के खाना दिने, धुप कति बेला दिने, कोही मन्त्र बलि दिनुपर्ने हुन्छ। हामी पनि बिहान खायौँ भने बेलुका खान्छौँ, अनि फेरि बिहान चिया खान्छौँ, दिउँसो खाजा खान्छौँ भने जस्तै जति मन्त्रले खोजेका कुरालाई दिन सक्यो भने त्यो मन्त्र निशान गोली सोसारा लाग्नेछ। देश विदेश स्वदेशको यात्रामा पनि हामी काम गर्न सक्छौँ। तान्त्रिक अदृश्य शक्ति हो, जसले तान्त्रिक बुझ्छ, जसले तान्त्रिकका कुराहरूलाई बुझ्छ र जसले तान्त्रिकका कुराहरूलाई सदुपयोग गर्न सक्छ भने यो अति राम्रो हो। जुन एउटा हाम्रो यो अदृश्य शक्ति हो, तान्त्रिकले गर्दाखेरि हाम्रो परिवार घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। मन्त्रका निकै कामहरू छन्, मन्त्रका विधि छन्, मन्त्रका वेदान्त छन्, हैन। माटो जगाउने मन्त्र हुन्छ, घर बाँध्ने मन्त्र हुन्छ, सह गराउने मन्त्र हुन्छ, तेल फुक्ने मन्त्र हुन्छ, जिउ बाँध्ने मन्त्र हुन्छ, दियो बाँध्ने मन्त्र हुन्छ, पानी फुक्रा खाने मन्त्र हुन्छ, गानो फुक्रा खाने मन्त्र हुन्छ, कपाल झरो भने फुक्ने मन्त्र हुन्छ, जनै खटिरा फुक्ने मन्त्र हुन्छ, बाण हान्नेको फर्काउने मन्त्र हुन्छ, त्यहाँबाट गएर लागु लगन फुकाउने मन्त्र हुन्छ, सिकारी फुकाउने मन्त्र हुन्छ, कुनै दुश्मन हटाउने मन्त्र हुन्छ। यावत मन्त्र छन् जुन मन्त्रलाई हामीले चाहिँ यसलाई राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने हाम्रो कार्यमा उन्नति र प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ। सरल भक्तजन, भिडियो महत्त्वपूर्ण छ, धेरै नबोलौँ, गाह्रो हुन्छ हजुरलाई पनि बुझ्नका लागि। बाँकी अर्को भिडियोमा कुराकानी गरौँला। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। मन्त्र सिक्न मन छ, घरमा केही गर्न मन छ र मन्त्र सिकेर तपाईँ आफ्नो परिवार, आफन्तजनको र आफ्नो घरको रक्षा गर्न चाहनुहुन्छ भने बगेको नम्बरमा टेलिफोन गर्नुहोस्। भर्ना खुलिरहेको छ, आजै तपाईँले नाम टिपाएर मन्त्रका लागि तपाईँ सहभागी हुनुहोस्। टेन्सन नमान्नुहोस्, डराउनु पर्दैन, आत्तिनु पर्दैन। तान्त्रिक पनि एउटा विद्या हो, जसले सिको परिवारमा सुख र शान्ति, समृद्धि, उन्नति र प्रगति हुनेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा, रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब